जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको बीचमा फेरि पनि म यस बिहानी परमेश्वरको जीवित वचन लिएर आएको छु। र आज विशेष गरी इसाई जीवन, क्रिस्चियन लाइफ सम्बन्धी परमेश्वरको वचन छ। यो वचनमा जानुभन्दा पहिले हामी परमेश्वरको वचनबाट नै केही कुरा वाचन गर्नेछौँ। र तीतसको पुस्तक 3 अध्यायको 1 पददेखि यहाँ 11 पदमा यसरी लेखिएको छ, शासकहरू र अधिकारीहरूका वशमा रहनु र उनीहरूका आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहनु भनी तिनीहरूलाई याद दिलाइदेऊ। तिनीहरूले कसैको बदनामी नगरून्, झैझगडाबाट अलग बसुन् र नम्र हुन् र सबै मानिससँग भद्रताको व्यवहार गरून्। किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालीका किसिम किसिमका काम वासना, सुख विलासमा फँसेका, देश र डाहमा दिन बिताउने मानिसहरूबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थियौँ। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनुभयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरेर हामी अनन्तको जीवन आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। यो भनाइ पक्का छ। म चाहन्छु कि तिमीले यो कुराहरूमा जोड देऊ, ताकि तिमीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राखुन्। होसियार रहनु, किनकि यो कुरा मानिसहरूको लागि उत्तम र लाभदायक छ। तर मूर्ख वादविवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाहरूबाट अलग बस, किनकि ती बेफाइदा र व्यर्थका हुन्छन्। फुट हाल्ने मानिसलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख, यो जानेर कि यस्तो मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरेको छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामी विशेष गरी यो खण्डमा हेर्दाखेरि हाम्रो विश्वासीहरूको जीवन, हामी ईसाईहरूको जीवन, हामी परमेश्वरमाथि भरोसा गर्ने, विश्वास गर्नेहरूको जीवन कस्तो हुनुपर्छ भन्ने कुराको धेरै रूपरेखा, धेरै खाका यहाँ दिएको छ। अवश्य पनि विश्वासी जीवन, जब हामी विश्वास गर्छौँ प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर हामीले विश्वास गरेर मुक्ति पाएका हुन्छौँ। अनि त्यसपछि सुरु सुरुका दिनहरूमा हामीलाई थाहा हुँदैन विश्वासी भएपछि के गर्नुहुन्छ के गर्नु हुँदैन। तर बाइबलले भन्दछ, जब हामी धर्मशास्त्रमा खोजी गर्दछौँ त्यहाँ कस्तो कुरा गर्ने, के कुरा नगर्ने भन्ने कुरा प्रष्टसँग लेखेको छ प्रियहरू। र सर्वप्रथम त यो एक पदले भन्छ, शासक र अधिकारीको वशमा रहनु, अर्थात् परमेश्वरले नियुक्त गर्नुभएका अगुवाहरूले भनेको मानेपछि, अर्थात् उनीहरूको निर्देशनमा हिँडेपछि हामीलाई धेरै कुरा थाहा हुन्छ कि सुरु सुरुको दिनमा हामीले प्रभुसँगको आत्मिक यात्रा सुरु गर्दाखेरि हामी के गर्नु पर्दो रहेछ, के गर्नु हुँदैन भन्ने कुरा थाहा हुन्छ। शासक र अधिकारीको वशमा रहनु, यदि हामी शासक र अधिकारीका वशमा रहेनौँ भने हाम्रो एकदमै अवस्था नाजुक हुन्छ। हामी मनपरीमा जान्छौँ, हामी स्वतन्त्र भनेर जथाभावी गर्ने हुन्छौँ। त्यसो नहोस् भनेर यहाँ वचनले कुनै पनि इमान्दार काममा तत्पर, अब कुनै पनि इमान्दार काम गर्नु पर्यो, फेथफुल्ली काम गर्नु पर्यो भने त्यस्तो काम गर्न तत्पर रहनु। र तिनीहरूले कसैको बदनामी, अब विश्वासीको अर्को कुरो एउटा लक्षण के हो भने कसैको पनि बदनाम नगरून्। अहिले हामी देख्दैछौँ वचनले यस्तो भन्दैछ, तर मान्छेहरू आफ्नै इच्छाले, आफ्नै स्वार्थको, आफ्नै फाइदाको लागि उनीहरू अर्काको बदनाम गर्न पुलपिट प्रयोग गर्छन्, अर्काको बदनाम गर्न फेसबुक प्रयोग गर्छन्, अर्काको बदनाम गर्न युट्युब प्रयोग गर्छन्, अर्काको बदनाम गर्न टिकटक प्रयोग गरिरहेको अहिलेको समाज छ, अहिलेको अवस्था छ। तर यहाँ परमेश्वरकै मानिसहरूले तिनीहरूले कसैको बदनामी नगरून् र झैझगडाबाट अलग गरून्। अब अर्को कुरा, हामी परमेश्वरका जनहरू, पहिलो कुरा त हामी शासक र अधिकारीको वशमा रहने, अर्थात् मण्डलीका अगुवा, पास्टर, एल्डरको अधीनमा रहने कुरा हो भने दोस्रो कुरा महत्त्वपूर्ण कुरा कि कसैको पनि बदनामी नगर्ने र झैझगडाबाट टाढा बस्ने र झैझगडाबाट अलग बस्नु, नम्र हुन् र सबै मानिससँग भित्र। अब नम्र भएर सबै मानिससँग भद्रताको व्यवहार, प्रभुलाई महिमा हुने, परमेश्वरलाई मनपर्ने जीवन, नम्र जीवन, भद्र व्यवहार गरून्। किनभने हामी एकपल्ट मूर्ख, अटेरी, बरालेका किसिम किसिमका काम वासना र सुखविलासमा फसेका, देश र डाहामा दिन बिताउने मानिसबाट घृणित भएटा एउटाले अर्कोलाई। अब हाम्रो विगत कस्तो थियो? हामी एकअर्कालाई घृणा गर्ने थियौँ, हामी झैझगडामा रमाउने थियौँ, हामी घमण्डी थियौँ, हामी अहङ्कारले फुलेका थियौँ, हामी रिस र डाहा मात्र गर्ने थियौँ। अब परमेश्वरलाई पाइसकेपछि हामीले नयाँ जीवन पायौँ। हाम्रो जीवनमा परमेश्वरका पवित्र आत्माका फलहरू प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्ता, नम्रता, स्वयं यी 9वटा फलहरू हाम्रो जीवनमा हुनु पर्यो। र हामीले अब पुरानो विगतको जीवन, प्रभु नपाएको जीवन छोडिसक्यौँ, अब हामी नयाँ भइसक्यौँ। हामीले नयाँ जन्म पाएका मानिसहरूबाट नयाँ कुरा हुनुपर्छ प्रियहरू। यही कुरा यहाँ भन्दछ। र हामी पहिले त्यस्तो थियौँ भने अब त हामी प्रेमिलो, अब त हामी नम्र, अब त हामी भलादिमी, अब त हामी इमान्दार है। हिजोका दिन हामी विश्वास नगर्दा एकदमै बेइमानमा डुबेका थियौँ भने अब हाम्रो जीवनमा प्रशस्त इमान्दारिता हुनु आवश्यक छ। र तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। अब हामी मुक्तिमा प्रवेश गरेका मानिस हौँ। हामी विश्वासद्वारा धार्मिक ठहरिएका मानिस हौँ। हामी कुनै क्रियाकलाप गरेर, कर्मकाण्ड गरेर धर्मी हुँदैनौँ। मात्र परमेश्वरमाथि विश्वास गरेपछि हामी धर्मी भयौँ। अब हामीले प्रभुमा नयाँ जीवन पाएका छौँ। हाम्रो बप्तिस्मा भइसक्यो, हामीले प्रभुलाई ग्रहण गरिसक्यौँ, हामी प्रभुको राज्यका नागरिक भइसक्यौँ। अब हाम्रो जीवनमा के भन्छ भने उहाँको प्रेम प्रकट हुनुपर्छ र उहाँको महिमा हुने कुराहरू हुनुपर्छ। धार्मिकताका गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीलाई प्रशस्त गरी खन्याउनुभयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरेर हामी अनन्त जीवनमा आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। अब हामीले जब प्रभुलाई विश्वास गऱ्यौँ, हामीलाई प्रभुको अनुग्रह भयो, हामीले मुक्ति पायौँ, हामीले अब नयाँ जीवन पायौँ, यही हो। र हामी ख्रीष्टको उत्तराधिकारी भयौँ, ख्रीष्टको परमेश्वरको सन्तान भयौँ। यही भयो प्रियहरू। यो भनाइ पक्का छ। म चाहन्छु कि तिमीहरूले यो कुरामा जोड देऊ, ताकि तिनीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्न होसियार रहनु, किनकि यी कुरा मानिसहरूको लागि उत्तम र लाभदायक छन्। अब परमेश्वरलाई विश्वास गरेको कारण हाम्रा उत्तम कामहरू, हाम्रा सुकर्महरू स्वतः स्फूर्त आउने हुन्। संसारका मानिसहरू धर्म कर्म गरेर, असल कर्म गरेर मुक्ति पाउन चाहन्छन्, स्वर्ग जान, स्वर्गीय इनाम पाउन चाहन्छन्, अर्थात् स्वर्ग जान चाहन्छन् भने हामी चाहिँ परमेश्वरलाई विश्वास गरेका कारण हामीले मुक्ति पायौँ र हामीले उहाँलाई विश्वासका, हामीले मुक्ति पाएको कारण हाम्रो जीवनबाट सुकर्म, हाम्रो जीवनबाट असल बोली, हाम्रो जीवनबाट के अरे समय सुहाउँदो बोली निस्कन्छन् र यसबाट परमेश्वरको महिमा हुन्छ। प्रियहरू, क्रिस्चियन जीवनमा जीवन भनेको त्यो क्रिस्चियन जीवनमा तर मूर्ख वाद विवाद र वंशावली फुट व्यवस्था सम्बन्धी झैझगडाबाट अलग बस। अब कतिपल्ट मूर्ख वाद विवाद हिजोको दिनमा गर्ने थियौँ भने अब त्यस्तो मूर्ख वाद विवाद, झैझगडा अर्थात् वंशावलीका कुरा अर्थात् फुट ल्याउने कुरा, व्यवस्था सम्बन्धी झैझगडाबाट अलग बस। अहिले पनि कति मान्छेहरू परमेश्वरको वचनलाई नबुझेर हुन् कि अर्थात् यसलाई नदेखेर हुन्, झैझगडा गर्छन्। ओ यस्तो गर्नु राम्रो, लास जलाउनै पर्छ अर्थात् लास गाड्नै पर्छ भनेर फेसबुकभरि झगडा गरेर बस्ने हाम्रै अगुवा पनि कतिपल्ट देखियो। वास्तवमा यो कुरा होइन, राम्रो होइन। वंशावलीकै कुरा, मेरो वंश ठुलो, म ठुलो गोत्रको मान्छे, मलाई ठुलो जातको मान्छे भनेर मैले झगडा गर्छु भने मैले प्रभु पाएको के अर्थ नै रह्यो र प्रियहरू। र तसर्थ मूर्ख वाद विवाद, विभिन्न किसिमका सानातिना पोइन्ट ल्याएर झैझगडा वाद विवादका कुरा गर्नु पनि त्यो मूर्खकोले गर्ने कुरा नै ठहरिन्छ। र किनकि ती बेफाइदा र व्यर्थका, अब यो वाद विवाद गर्ने, वंशावलीका कुरा गर्ने र तर्क वितर्क झैझगडा गर्ने कुरा यी एकदमै नहुने कुरा हुन् र यी बेफाइदा र व्यर्थका हुन्छन्। फुट हाल्ने मानिसलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग कुनै अब फुट हाल्ने मान्छे, झगडा गर्ने मान्छे, न्यु खोज्ने मान्छेदेखि होसियार भन्छ प्रियहरू। यो जानेर कि यस्तो मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहर्यो। यस्ता पापी मान्छेदेखि होसियार। र भजन सङ्ग्राहकले भन्छ, धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेको सङ्गतमा बस्दैन। यो हो प्रियहरू। र इसाई जीवन भनेको धार्मिकताको बाटोमा हिँड्ने, धर्मी जीवन जिउने र हामी प्रभुलाई अझ नजिक भन्दा नजिक बनाउने जीवन हो। र हामी इसाई जीवन हिब्रू 6:1 भन्छ, हामी परिपक्वतातिर बढौँ, हामी म्याच्युरिटीमा जाने हो। हामी अपरिपक्व इम्याच्योर भएर बस्ने होइन कि हामी म्याच्युरिटीमा जाने, हामी परिपक्वतातर्फ बढौँ, हिब्रू 6:1। र पहिलो थेसलोनिकी 5:22 भन्छ, सबै किसिमका खराबीबाट अलग बस्छ। सबै किसिमका है, इसाई जीवनमा हरेक किसिमका खराबीबाट अलग बस्ने, हामी परमेश्वरको महिमा गर्ने, परमेश्वरको सेवा गर्ने, परमेश्वरको जय जयकार गर्ने, हाम्रो जीवन देखेर अरू मानिसले पनि प्रभुलाई विश्वास गर्नु, प्रभुको शरणमा आउन्, प्रभुको शरणमा आउन्, यस्तो जीवन जिउने हामीले कोसिस गरौँ, यसको लागि प्रार्थना गरौँ, यसको लागि वचन हेरौँ। र हामी कतिपल्ट मान्छेको जीवन देखेर, कति मानिसहरू ती परमेश्वरकै मान्छेको जीवन देखेर ब्याकस्लाइड भएका हुन्छन्। उनीहरूले गरेको गलत क्रियाकलापको लागि, उनीहरूले बोलेको के अरे नमिठो शब्द, के अरे मन नपर्ने शब्दको कारण उनीहरू ब्याकस्लाइड भएको देखिन्छ। तर इसाई जीवन भनेको मानिसलाई हेरेर जिउने जीवन होइन। इसाई जीवन भनेको ख्रिस्टलाई हेरेर जिउने जीवन, वचन धार्मिक वचनलाई हेरेर जिउने जीवन हो प्रियहरू। यो कुरा हामीले थाहा पाउनुपर्छ। र रोमी 10:26 भन्ने विश्वास गरून्, आज्ञा पालन गरून्। परमेश्वरका मानिसहरू, क्रिस्चियनहरू, ईसाईहरूले विश्वास गरून् र आज्ञा पालन गरून्। वचन पढ्ने अनि त्यसलाई पालन गर्ने, वचन पढ्ने अनि त्यसलाई विश्वास गर्ने अनि आज्ञा पालन गर्ने। र फिलिप्पी 2:14 भन्छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। र गनगन गरेर केही हुँदैन। जसरी इजरायलीहरूले मरुभूमिमा मोशासँग गनगन गर्थे, हारूनसित गनगन गर्थे, तर उनीहरू बाटैमा हराए, बाटैमा बिलाए। तर जो धन्यवाद दिन्थे, जो प्रभुलाई त्यो अवसरको लागि जय जयकार गर्थे, उनीहरू गन्तव्यको देशमा पनि पुगेका छन् प्रियहरू। र याकूब 2:9 भन्छ, यदि तिमीहरूले भेदभाव देखाउँछौ भने त तिमीहरू पाप गर्दछौ, व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। अर्को कुरा, ईसाई जीवनमा कुनै किसिमको भेदभाव, कुनै किसिमको पक्षपात गर्नु हुँदैन। जातीयताको हिसाबले, राष्ट्रियताको हिसाबले, कलरको हिसाबले, अनि पढाइको हिसाबले, हैन, अर्थात् कमाइको हिसाबले कुनै किसिमको पनि भेदभाव नगर्ने जीवन हो ईसाई जीवन। तर कतिपल्ट मान्छेले धेरै पढेकोलाई अलिक आँखी च्याप्ने, कम पढेकोलाई अलिक छिछि गर्ने, अलिकति राम्रो टाइसाई हैन सुट बुट लागेकोलाई माथि बस, कुर्सीमा बस भन्ने, अलि धोत्रो धाम्रो कपडा लागेकोलाई तिमी भुइँतिरै बस भन्ने अहिले पनि देखिन्छ। तर ईसाई जीवन वास्तवमा त्यस्तो जीवन होइन। र ईसाई जीवनमा परमेश्वरका मानिसहरूको जीवन एकदमै निष्पक्ष, सबैलाई प्रेम गर्ने, सबैलाई समान व्यवहार गर्ने जीवन हुनुपर्छ। र संसारिक जीवन यसको उल्टो हुन्छ, धेरै फुर्ती लाउने, धेरै झैझगडा गर्ने, धेरै विद्रोह गर्ने हुन्छ भने ईसाई जीवनमा सहेर अगाडि बढ्ने हुन्छ। र यर्मिया 22:3 भन्छ, जे उचित छ र ठिक छ त्यो गर। र विशेष गरी आज तीतस 3 अध्यायले पनि त्यही भन्छ कि जे असल छ त्यही गर्नु। र यर्मिया 22:3 पनि त्यही भन्छ, जे उचित छ त्यो ठिक त्यो गर। र ईसाई जीवनमा उचित कुरा गर्ने, परमेश्वरलाई मनपर्ने कुरा गर्ने र परमेश्वरको महिमा हुने कुरा गर्ने र जे असल छ त्यो कुरा गर्ने। असल कुरा स्वर्गबाट हुन्छ भने कमसल कुरा संसारबाट हुन्छ। प्रियहरू, तसर्थ तपाईँ अहिले इसाई भएर कतिपल्ट निराश हुनुभएको छ, परिस्थिति हेरेर है के गर्ने होला, कसो गर्ने होला भनेर निराश हुनुहुन्छ भने तपाईँले प्रभुलाई हेर्नुहोस्, तपाईँले वचन धर्मशास्त्रमा खोजी गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मैले कस्तो जीवन जिउनु पर्ने हो, मलाई सिकाउनुहोस् भनेर तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस्।
परमेश्वरले तपाईँलाई असल कुरा, असल क्रिस्चियन जीवन जिउनको लागि सहायता गर्नुहुन्छ। र प्रियहरू, कतिपल्ट हामी नराम्रो क्रिस्चियनहरूको उदाहरण हेरेर हामी उनीहरूबाट टाढा हुन्छौँ, मण्डलीबाट टाढा हुन्छौँ र त्यसो चाहिँ कसैले पनि कहिले पनि गर्नु हुँदैन। र परमेश्वरको वचनले प्रष्टसँग भनेको छ, यो तीतस 3 अध्यायमा जे असल छ त्यही गर्नु, र यिर्मिया 22:3 पनि त्यही छ, जे उचित र ठिक छ त्यो गर। परमेश्वरका जनले जे उचित छ, जे ठिक छ, जेबाट परमेश्वरको महिमा हुन्छ त्यही गर्ने गरौँ। प्रियहरू, तपाईँहरूले कस्तो जीवन जिउँदै हुनुहुन्छ? तपाईँको इसाई जीवन जियाइबाट के तपाईँ सन्तुष्ट हुनुहुन्छ? यदि हुनुहुन्न भने तपाईँ आजदेखि धर्मशास्त्र अध्ययन गरेर वचनले के भन्छ त्यो अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोस्। हुन्छ प्रियहरू, म आजको यो वचनलाई यत्तिकै राख्छु। यो वचन पढाइमा, सुनाइमा, हेराइमा प्रभुले आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई जय मसीह।